दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। स्वास्थ्यका लागि निकै हानिकारक मानिएको धुम्रपान, मद्यपान र लागु औषध नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले विभिन्न सचेतनामूलक कार्यक्रमसँगै रोकथाम र नियन्त्रणका प्रयास थालेको छ। नेपाल प्रहरी र विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा सामाजिक विकास मन्त्रालयले यस प्रकारका अभियान सञ्चालन गर्ने गरेको छ। थप चर्चा सहकर्मी रामसिंह ठगुनाबाट।
स्वास्थ्यका लागि निकै हानिकारक मानिएको धुम्रपान, मद्यपान र लागु औषध नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले विभिन्न सचेतनामूलक कार्यक्रमसँगै रोकथाम र नियन्त्रणका प्रयास थालेको छ। नेपाल प्रहरी र विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा सामाजिक विकास मन्त्रालयले यस प्रकारको अभियान सञ्चालन गर्ने गरेको छ। विभिन्न सचेतनामूलक कार्यक्रम र रोकथामको अभियानले केही हदसम्म सेवनकर्ताहरूमा कमी आएको भए पनि पूर्ण न्यूनीकरणका लागि भने अझै धेरै गर्न बाँकी देखिन्छ। विभिन्न विद्यालयका विद्यार्थीदेखि लिएर अन्य सामाजिक अभियन्ता, अगुवा र विभिन्न क्षेत्रका सरकारवालाहरूसँग विभिन्न प्रकारका अन्तर्क्रिया, गोष्ठी, सेमिनार मार्फत सचेतना गराइने गरेको छ। विद्यालयका विद्यार्थीहरूसँगको कार्यक्रम अरूभन्दा प्रभावकारी देखिएको छ। धुम्रपान, मद्यपानसँगै लागु औषध नियन्त्रण र रोकथामका विषयमा विभिन्न वक्तृत्व कला प्रतियोगिता पनि सञ्चालन हुँदै आएको छ। धुम्रपान, मद्यपान र लागु औषध नियन्त्रण सम्बन्धी कञ्चनपुरमा आयोजित विद्यालय स्तरको वक्तृत्व कला प्रतियोगिताले सामाजिक रूपमा गहिरो सन्देश दिएको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर हेमराज रेग्मीले नागरिकलाई स्वस्थ बनाइराख्न स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू गरिरहेको भन्दै धुम्रपान र मद्यपान सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनु भएको छ।
हाम्रा मन्त्रालय अन्तर्गत स्वास्थ्य प्रवर्धन केन्द्र भन्ने एउटा विभाग स्तरको कार्यालय छ। त्यो विभाग स्तरको कार्यालयले यस्तै यहाँले उल्लेख गर्नुभएको जस्ता धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, मद्यपान नगरौँ, यसले रोगहरू निम्त्याउँछ, यसले हाम्रो औसत आयु कम गर्छ, जब परिवारले दुःख पाउँछन् भनेर यस्ता सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। हामीले सामाजिक विकास कार्यालयहरू मार्फत विद्यालयमा गएर विद्यालय शिक्षकहरू मार्फत शिक्षकहरूलाई भेला गरेर गाउँका अगुवाहरूलाई भेला गरेर स्वास्थ्य स्वयंसेविकाहरू जो स्वास्थ्य क्षेत्रकै एउटा अभिन्न अङ्ग हुनुहुन्छ, स्वास्थ्य स्वयंसेविकाहरू मार्फत हामीले यस्ता जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ भने स्कुलमा इन्टरभेन्सन गर्ने भनेर हामीले शिक्षक तालिम सञ्चालन गर्छौँ। फेरि मन्त्रालय अन्तर्गत रहेको शिक्षक तालिम केन्द्र छ हामीसँग डोटीमा। त्यो शिक्षक तालिम केन्द्रले यी विविध विषयहरू पढाउने सिप र कलाका कुराहरूदेखि लिएर लागु औषधका कुराहरू, साइबर सेक्युरिटीका कुराहरू है त, अरू जुन छन् नि हाम्रा दुर्व्यसनका कुराहरू, यी गलत कुराहरूलाई अङ्गीकार नगरौँ अथवा त्यागौँ भन्नेदेखि लिएर राम्रा कुराहरूको अनुसरण गरौँ भन्ने सम्मको निमित्त कतै चाहिँ विद्यालय इन्टरभेन्सन भएको विद्यार्थीसम्म पुग्ने कार्यक्रमहरू छन् भने।
सचेतना कार्यक्रमहरू विद्यालयमा बढी फोकस गरेको भन्दै शिक्षक, अभिभावक र अन्य जनमानसमा समेत यस प्रकारका कार्यक्रमहरू सञ्चालन गरिरहेको उहाँको भनाइ रहेको छ। सुरक्षाकर्मीसँगै विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा लागु औषध नियन्त्रण जस्ता कार्यक्रमहरू पनि सञ्चालनमा रहेको सचिव रेग्मीले बताउनु भएको छ। धुम्रपान, मद्यपान र लागु औषध समाजको क्यान्सर भएकाले यसको निर्मूल गर्न आवश्यक हुने विद्यार्थीहरूको भनाइ रहेको छ।
जस्तै चुरोट, गाँजा, रक्सी, खैनी आदि चले। अनि यसले व्यक्तिलाई मात्रै प्रभाव नपारी समाज, राष्ट्र, पुरा विश्वलाई नै प्रभाव पार्ने गर्दछ। यसले समाजमा विभिन्न विकृतिहरू पनि निम्त्याउने गर्दछ। स्थानीय तहले विकास गर्न भनी निर्माण गरेका भवन र क्षेत्रहरू अहिले जीर्ण र अस्तव्यस्त अवस्थामा रहेका छन्, जहाँ विभिन्न उमेरका युवा युवतीहरू गएर अहिले नसा गर्ने गर्दछन्।
सामाजिक रूपमा यस प्रकारका विसङ्गति हटाउन सबैको सहयोग आवश्यक हुने भन्दै घरमा घरको अभिभावक, विद्यालयमा शिक्षक र समाजका प्रबुद्ध वर्ग सबै मिलेर यसको समाधानमा लाग्नुपर्ने विद्यार्थीहरूको धारणा रहेको छ। लागु औषधले युवाहरूलाई विनाशको बाटोमा धकेल्ने काम गरेका कारण यसको नियन्त्रण चाँडो गर्न आवश्यक भएको विद्यार्थीहरूको भनाइ रहेको छ।
यदि परिवारले यस्तो गर्ने भने उनीहरूका बालबालिका कहिले पनि जस्तो सुकै समस्यामा पनि उनीहरूले नसाको सहारा लिनै पर्दैन। र यसै गरी समाजले पनि समस्याको समाधानका लागि धेरै कार्य गर्नुपर्ने हुन्छ। खाली दिमाग शैतानका घर भने झैँ समाजले विभिन्न सृजनात्मक कार्यहरूमा युवाहरूलाई संलग्नता दिनुपर्छ र उनीहरूलाई पुनर्स्थापनाका लागि अभिवृद्धि गराउनुपर्छ।
नशामुक्त समाजको निर्माणमा विद्यार्थीहरूको विशेष जोड रहेको छ। लागु औषधले शारीरिक र मानसिक रूपमा क्षति गर्ने भएकाले यसबाट युवाहरू जोगाउन यसको नियन्त्रण आवश्यक भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक खडक बहादुर खत्रीले बताउनु भएको छ। समाजसेवी भगवती थापाले ठुलाले गरेको सिको सानाले गर्ने भन्दै चोक चौरामा तास खेल्ने र दिउँसै ढल्ने गरी रक्सी पिउने बुजुर्गहरूले पहिले सचेत हुनुपर्ने बताउनु भएको छ। होटल व्यवसायी सङ्घका अध्यक्ष रामचन्द्र रेग्मीले सरकारको मापदण्ड पालना गर्दै होटल व्यवसायीहरू पनि यस विषयमा गम्भीर भएको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले प्रौढभन्दा पनि भर्खरैका युवाको चिन्ता रहेको भन्दै भोलिका दिनमा देशका कर्णधारहरूलाई हामीले कसरी बचाउने भन्ने विषयमा सोच्नुपर्ने बताउनु भएको छ।
40-50 वर्ष नआएको मान्छेको चिन्ता म लिन्न। 10-15 वर्ष 20 वर्षका व्यक्तिको अलिक बढी चिन्ता हुन्छ। भनेको 50 नआएको मान्छेको चिन्ताभन्दा 15-20 वर्षका बालबालिकाको भाइ बहिनीको चिन्ता बढी दिनु पऱ्यो, किनभने हामी त जान्छौँ, कसलाई छोडेर जान्छौँ? उहाँहरूलाई छोडेर जान्छौँ। त्यसै देश बनाउने भोलि जिम्मा कसको भन्दाखेरि आजका ती भाइ बहिनीहरूको हो। त्यस कारण के हो भनेदेखि त्यो उहाँहरूलाई हामीले उचित शिक्षा दीक्षा यो दिनु परेको छ। यो त समाजको राष्ट्रको कर्तव्य हो अनि परिवारको।
सुदूरपश्चिम प्रदेश नीति तथा योजना आयोगका सदस्य डाक्टर हिराचन्दले सुदूरपश्चिम प्रदेश सरकारले लागु औषध नियन्त्रणमा थुप्रै अभियान चलाएको र यसको रोकथामका लागि आगामी वर्षको नीति कार्यक्रममा व्यवस्था गरेको भन्दै यसको नियन्त्रणका लागि सबैको सहयोग आवश्यक हुने बताउनु भएको छ। धुम्रपान निषेधका अभियन्ता तथा हेल्प नेपालका अध्यक्ष मदन चन्दले धुम्रपान र मद्यपान समाजको ठूलो शत्रुको रूपमा रहेको भन्दै यसको नियन्त्रणका लागि प्रबुद्ध वर्ग लगायत सबैले लाग्नुपर्ने बताउनु भएको छ।
हाम्रो समाजको अहिले सबभन्दा ठुलो शत्रु भनेको अनि लागु औषध दुर्व्यसन। लागु औषधले अहिलेको युवालाई एकदम धराशयी, क्यान्सरभन्दा पनि ठुलो रोग भनेको लागु औषध छ। यसमा हामी समाजका सचेत वर्गहरूले अनि मिडियाकर्मी साथीहरूले, सरकारले लाग्नुपर्छ बच्चाहरूलाई कसरी सचेत बनाउने। अनि जुन हाम्रो एउटा खुला सिमाना छ, इन्डिया जस्तो खुला सिमाना भएको नाताले हाम्रो जति पनि लागु औषधहरूको छन्, सुई ट्याब्लेटहरू जति पनि छ सब इन्डियाबाट आउँछ। त्यसमा सरकारले अनि हाम्रो शिक्षा निकायलाई भनेर, प्रहरी प्रशासन संस्थालाई भनेर एकदम कडाइका साथ त्यो चाहिँ रोकिदिनुपर्छ। अनि जब रोकिन्छ अनि मात्रै हाम्रा यी युवाहरूको भविष्य सुनिश्चित छ, सुरक्षित छ। अन्यथा चाहिँ नि भोलिको अहिलेको युवा जुन अहिले 30% छ, यो त 30 होइन 40 50 क्यान्सर हो समाजको क्यान्सर चाहिँ त्यसलाई रोक्नलाई, क्यान्सरलाई निको पार्नलाई सबैको, सरकारको, समाजसेवीहरूको, पत्रकारको, व्यापारीको सबै महत्त्वपूर्ण भूमिका छ। प्रत्येकले समाजको भलाइको लागि महत्त्वपूर्ण भूमिका निभाउनुपर्छ।
सामाजिक विकास मन्त्रालयले प्रदेशका नागरिकको स्वास्थ्य अवस्था सुधार गर्न र औसत आयु वृद्धि गर्न विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले लागु औषध नियन्त्रणमा थुप्रै अभियान चलाइरहेको र यसको रोकथामका लागि आगामी वर्षको नीति कार्यक्रममै व्यवस्था गरेको छ। सामाजिक विकास मन्त्रालयले प्रदेशका नागरिकको स्वास्थ्य अवस्थालाई सुधार गर्न र औसत आयु वृद्धि गर्न विभिन्न सचेतनामूलक कार्यक्रम पनि गर्दै आइरहेको छ। डोटीमा बाल सुधार गृहमा रहेका बालबालिकाहरूलाई साथ दिने तनाव व्यवस्थापन, जीवन उपयोगी सिप तथा मनोसामाजिक परामर्श तालिम दिइएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय मातहत रहेको सामाजिक विकास कार्यालय डोटी र बाल सुधार गृहको आयोजनामा कानुनी विवादमा रहेका 61 जनालाई तालिम दिइएको हो। अब हेरौँ सहकर्मी सुभाष नेपालीले पठाएको यो सामग्री।
डोटीमा बाल सुधार गृहमा रहेका बालकहरूलाई 7 दिने तनाव व्यवस्थापन, जीवन उपयोगी सिप तथा मनोसामाजिक परामर्श तालिम दिइएको छ। सुदूरपश्चिम सामाजिक विकास मन्त्रालय मातहत रहेको सामाजिक विकास कार्यालय डोटी र बाल सुधार गृहको आयोजनामा कानुनी विवादमा रहेका 61 जनालाई उक्त तालिम दिइएको हो। विभिन्न घटना परिघटनाका कारण बाल सुधार गृहमा रहेका बालकहरूमा सकारात्मक सोचको विकास गर्ने मनोसामाजिक परामर्श, जीवन उपयोगी सिपका माध्यमद्वारा समाजमा पुनर्मिलन गराउने उद्देश्यले तालिमको आयोजना गरिएको सामाजिक विकास कार्यालय डोटीका प्रमुख कृष्ण बोहराले बताउनुभयो।
हाम्रो बाल सुधार गृहमा रहेका बालकहरूका लागि 7 दिने तालिम सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको विभिन्न घटना परिघटना का कारणले बाल सुधार गृहमा रहेका बालबालिकाहरूमा उनीहरूका मनमा, भावनामा सकारात्मक सोचको विकास गर्ने, उनीहरूलाई मनोवैज्ञानिक मनोसामाजिक परामर्श दिने र जीवनोपयोगीहरू सिपहरूका माध्यमबाट समाजमा पुनः पुनर्मिलन गर्नलाई सहज बनाउने मुख्य उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरियो।
बाल सुधार गृहको बसाइका क्रममा बालकहरूलाई मनोसामाजिक असर लगायतका समस्या हुन सक्ने र यस तालिमले उनीहरूमा सकारात्मक सोचको विकास हुने भएका कारण बाल सुधार गृह र यहाँबाट छुटेपछि समाजमा पुनर्स्थापित हुन सहयोग पुग्ने प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीको भनाइरहेको छ। तालिममा मनोसामाजिक परामर्श, जीवन उपयोगी सिप, सकारात्मक सोच, जीवनको महत्त्व, सहयोगी भावनाको विकास र फाइदा, तनाव व्यवस्थापन, रिसका असर र कारण, मनोसामाजिक कारण तथा समाधानका उपाय सम्बन्धी छलफल गरिएको बाल सुधार गृहकी प्रमुख सानुमाया लिम्बूले बताउनुभयो।
यो 7 दिनको तालिम तनाव व्यवस्थापन, जीवन उपयोगी सिप तथा मनोसामाजिक परामर्श सम्बन्धी सञ्चालन गरिएको छ र यस तालिममा जीवन उपयोगी सिप, सकारात्मक सोच, जीवनको महत्त्व, तनाव व्यवस्थापन, रिसका असर र कारणहरू र सहयोगी भावनाको विकास र फाइदा, मनोसामाजिक कारण र समाधानका उपायहरू लगायतका विविध विषयहरूमा जानकारी गराइनेछ र जसले गर्दाखेरि बच्चाहरूमा सकारात्मक सोच आउनेछ र बच्चाहरूको विचार र भावनामा परिवर्तन आएर आगामी दिनहरू सहज हुनेछ।
बाल सुधार गृहमा बसिरहेका बालकहरूलाई नकारात्मक सोच आउन सक्ने भएका कारण सामाजिक विकास कार्यालय डोटी र बाल सुधार गृहले सञ्चालन गरेको तालिमले बालकहरूमा सकारात्मक सोचको विकास हुने अपेक्षा गरिएको छ।
विभिन्न घटना परिघटनाका कारण बाल सुधार गृहमा रहेका बालकहरूमा सकारात्मक सोचको विकास गर्ने मनोसामाजिक परामर्श दिने उद्देश्यले तालिमको आयोजना गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले ताल तलैयाहरूको संरक्षण र सम्वर्धन गर्दै पर्यापर्यटनको माध्यमबाट विकास र आर्थिक समृद्धि हासिल गर्ने अभियान थालेको छ। पर्यापर्यटनको पर्याप्त सम्भावना रहेको सुदूरपश्चिममा राम्रो प्रचार प्रसार गरेर थोरै लगानीमा आर्थिक उपार्जन गर्ने पर्याप्त आधारहरू रहेका छन्। जस अन्तर्गत कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका स्थित सूर्य क्षेत्रमा रहेको झिलमिला तालको प्रवर्धनमा प्रदेश सरकारले विशेष जोड दिएको छ। पुनः सहकर्मी रामसिंह ठगुन्ना।
सुदूरपश्चिम प्रदेश सरकारले ताल तलैयाहरूको संरक्षण र सम्वर्धन गर्दै पर्यापर्यटनको माध्यमबाट विकास र आर्थिक समृद्धि हासिल गर्ने अभियान थालेको छ। पर्यापर्यटनको पर्याप्त सम्भावना रहेको सुदूरपश्चिममा राम्रो प्रचार प्रसार गरेर थोरै लगानीमा आर्थिक उपार्जन गर्ने पर्याप्त आधारहरू रहेका छन्। यस प्रकारका ताल तलैयामध्ये कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका स्थित चुरे क्षेत्रमा रहेको झिलमिला ताल एक महत्त्वपूर्ण सम्भावना भएको तालको रूपमा रहेको छ। दिनमा धेरैवटा कलर फेर्ने यो ताल सिद्ध सरोवरको नामले समेत प्रख्यात रहेको छ। पूर्णागिरीको दर्शन पश्चात सिद्ध बाबाको दर्शन गर्न आउने धर्मावलम्बीहरू सिद्ध सरोवरको रूपमा रहेको झिलमिला तालमा शिरमा जल चढाउनका लागि पुग्ने गर्दछन्। सिद्ध सरोवरमा पुग्नाले मनोकांक्षा पूरा हुने धार्मिक मान्यताका कारण पनि धेरैजसो धर्मावलम्बीहरू झिलमिला ताल पुग्ने गरेका छन्। झिलमिला ताल निकै सुन्दर, शान्त र पुण्य ठाउँ रहेको भन्दै यहाँ आएर दर्शन गर्दा मागेको फल प्राप्त हुने भारतीय पर्यटकहरूको भनाइ रहेको छ।
आज मैं माँ पूर्णागिरी के दरबार में आया था, तो वहाँ से सोचा क्यों न जो मैं इधर झिलमिल ताल देखने जाऊँ। जब यहाँ आया तो इस ताल को देख करके मुझे बहुत ही आनंद आया। एक खूबसूरत ताल, खूबसूरत जगह और जो यहाँ की मछलियाँ हैं वो इतनी प्यारी मछलियाँ हैं कि एकदम जो है चावल के दाने डालते ही सामने आ जाती हैं। और इस ताल में मैंने देखा कि इतने जंगल के बीच में होने के कारण भी, तमाम पत्ती गिरने के कारण भी एक पत्ती भी जो है यहाँ पर नहीं दिखाई देती है। और जो यहाँ पर हमारे महात्मा जी बैठे हुए हैं, उनको भी मैं धन्यवाद देता हूँ कि वो यहाँ पर लोगों की बड़ी सेवा में लगे हुए हैं। यहाँ पर बड़े प्रेम से जो है जो भी यात्री आते हैं उनकी सेवा करते हैं, उनको यहाँ के बारे में बताते हैं। और जैसे हमें बताया कि यहाँ पर जो है माता पूर्णागिरी भी यहाँ पर स्नान के लिए आती हैं और तमाम देवी देवताओं का यहाँ पर जो है मैं यहाँ पर स्नान होता है। और मैं यहाँ के नेपाल गवर्नमेंट का भी जो है शुक्रगुजार हूँ कि यहाँ के विकास के लिए, यहाँ रास्तों के लिए, निर्माण के लिए वो अच्छा काम कर रही है, जिससे लोग जो है आसानी से यहाँ पर पहुँच सकें।
यही धार्मिक आस्थाका कारण आफूहरू हरेक वर्ष जसो यहाँ पुग्ने गरेको पनि भारतीय पर्यटकहरूको भनाइ रहेको छ।
झिलमिल ताल तो बहुत सुंदर जगह है। मैं 7-8 साल पहले भी यहाँ आ चुका हूँ और यहाँ आकर के जो शांति और एक आध्यात्मिक आनंद की प्राप्ति होती है, उसके लिए हम यहाँ पैदल चल के भी, चाहे कष्ट सहन करके भी आते हैं, लेकिन सारा थकान यहाँ आके दूर हो जाती है।
कहिले नबढ्ने सुन्दर तर कालो रङका माछाहरू पनि झिलमिला तालका पर्यटकीय आकर्षक हुन्। यस क्षेत्रमा धार्मिक आस्थासँगै झिलमिलाको सुन्दरता समेत हेर्न पर्यटक आउने गरेको भन्दै यो एक शक्ति केन्द्र नै भएको स्थानीय पर्यटकहरूको भनाइ रहेको छ।
हामीले सर यसको विशेषता भने मेन हाम्रो यही माता रानी यसैलाई मानेका छौँ। यो चाहिँ द्वापरीको एकचोटि विष्णु भगवान्ले भन्दा उही माछा देखिन्छ यो हाम्रो यस कुण्डमा। यो माछा सायद यताको कुनै क्षेत्रमा छैन जसो लागिरहेको छ मलाई। मैले यसो हेर्दाखेरि अनुभव, यो माछा एउटै माछा छ यहाँ, माछाको आकार पनि एउटै हो र यसमा कोही माछा एक दुई रातो र सेतो माछा मात्रै छ यसको। अनि विशेषता यो पुर्खौँदेखि यस्तै छ, हुन्छन् पनि यति। अनि यसमा विशेषता भने अब क्यामेराले देखाएअनुसार पातहरू पनि छैनन्, हामीले देख्दा पनि अहिलेसम्म यतै छौँ हामी पनि 40 वर्ष जति मलाई पनि भइगयो होला।
झिलमिला ताल धार्मिक तथा पर्यटकीय स्थल संरक्षण समितिका अध्यक्ष मोतीसिंह महताले यो ताल निकै धार्मिक र पर्यटकीय महत्त्व बोकेको ताल रहेको भन्दै यसको प्रचार प्रसार र प्रवर्धन मार्फत आर्थिक उपार्जन र रोजगारी सिर्जना गर्ने गरी काम भइरहेको बताउनु भएको छ।
तालको महिमा भन्नाले हजुरको अब यो तालले 7 कलर दिन दिउँसो चेन्ज गर्छ हैन। अहिले हेर्नु भएको छ हजुर, झिलमिल झिलमिल भएको छ यो, अनि अलि पछि कालो हुन्छ, अनि हरियो हुन्छ, हुँदा हुँदै अब यस्तै गरी 7 कलर चेन्ज गर्छ। र मेन भनेको यहाँको माछा, यो माछा न ठुलो हुन्छ हजुरको न सानो हुन्छ, अनि यो माछाले टोकेपछि मान्छे बिमार पनि हुनसक्छ, बेहोस भएको अवस्था हामीले देखेका छौँ, हातमा समात्नु हुँदैन। अनि पानी हजुर यो चामल दिने बित्तिकै यी माछाहरू ठ्याक्कै किनारमा आउँछन्। यो एकदम यही भनौँ पूर्णागिरी झिलमिला माताको मेन दर्शन भनेकै हामी माछा मान्नेछौँ। प्रदेशमा अनि केन्द्रमा लगायत अहिले यो नगरपालिका स्थानीय सरकारलाई पनि हामीले अनुरोध गरेकै छौँ। पटक पटक पत्राचार यताउतिका लागि हामीले सहयोगका लागि भनेका छौँ। अनि बाटो मर्मतका लागि अहिले केन्द्र सरकारले 1 करोड रुपियाँ बजेट हालेको रहेछ, त्यो काम हुँदैछ, हजुरहरूले हेर्नुभयो होला।
प्रदेश सरकारले निर्माण गरेको संरचनाले केही हदसम्म भए पनि सुविधा भएको भन्दै सबै तहका सरकारले सहयोग गर्नुपर्ने उहाँको भनाइ रहेको छ। समितिका सहसचिव इन्द्रसिंह धामीले तालसम्म आउने बाटोघाटो निर्माण गर्नुपर्ने आवश्यकता रहेको भन्दै यसमा सबै सरोकारवालाहरूको चासो जानुपर्ने बताउनु भएको छ।
चाहिँ यो नगरपालिकालाई पटक पटक भनेकै छौँ होइन, यसको बारेमा चाहिँ यो बाटोको अलि हाम्रो वाल लगाइदिनु पर्यो होइन, पिच गरिदिनु पर्यो यहाँ ताराकोटसम्म भनेर। अब त्यसले चाहिँ अब गर्छु भन्छ, वास्तै गर्दैन। अब पटक पटक भनेको छौँ, पटक पटक हामीले भनेका पनि छौँ, अहिले उसले देखा पनि छ, स्वयं आएर देखा छ नि, त्यो बाटोमा हिँड्या छ। नहिँड्या भएपछि त भन्ने हो, जाने हो। अब गर्नुपर्ने उनीहरूको हातमा रह्यो, नगरपालिकाको। हामीले पहल चालेका छौँ, हामी समिति भएर।
सुदूरपश्चिम प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीले तालतलाको संरक्षण र सम्वर्धन मार्फत पर्यटकीय क्षेत्रको विकास गर्न मन्त्रालय लागि परेको बताउनु भएको छ।
तपाईको धेरै ताल तलैयाहरू छन्, तर ती ताल तलैयाहरू ओझेलमा परेका छन् र कञ्चनपुरमा पनि ठुल्ठुला ताल तलैयाहरू छन्। सबैमा ओझेलमा परेका ताल तलैयाहरूलाई अब हामीले प्रवर्धन गर्नको लागि अब हामी सबै कर्मचारी मित्रहरूलाई हिजो भर्खरै मैले निर्देशन दिएको छु र प्रदेशका माताहतमा भएका ताल तलैयाहरू कुन कुन छन् तपाईहरूले मलाई लेखाजोखा गरेर त्यो भन्नुहोस् भनेर मैले निर्देशन दिइसकेको छु। र रह्यो यहाँ अहिले ढुङ्गा गिट्टी बालुवाका पनि धेरै समस्याहरू आइराखेका छन्। यसलाई प्रचार प्रसार गरेर उ गऱ्यौँ भने हामीले पक्कै पनि हामी टुरिस्टहरूलाई भित्र्याउन सक्छौँ भनेर हाम्रो गुरु योजनाको लागि पनि हामीले त्यसमा विशेष छलफल गऱ्यौँ।
झिलमिला तालमा बाटोघाटो निर्माण भएमा पर्यटन बढ्नुका साथै यस क्षेत्रको व्यापार व्यवसायमा पनि बढोत्तरी हुने स्थानीयको भनाइ रहेको छ। झिलमिलाको प्रचार प्रसार र प्रवर्धन गर्ने प्रदेश सरकारको काम समेत सराहनीय रहेको उहाँहरूको भनाइ रहेको छ।
सुदूरपश्चिम प्रदेश सरकार ताल तलैयाको संरक्षण र सम्वर्धन मार्फत पर्यटकीय क्षेत्रको विकास गर्न लागि परेको छ। झिलमिला तालमा संरचना निर्माण भए पनि सडक निर्माण भने हुन सकेको छैन। यसमा पनि प्रदेश सरकारले विशेष जोड दिनुपर्ने देखिएको छ। बैतडी जिल्ला भैँसी पालनका लागि महत्त्वपूर्ण मानिन्छ, तर पछिल्लो समय भैँसीहरू लोप हुन थालेपछि सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जिल्लामा भैँसीको गोठ सुधार लगायत रोग निवारणका लागि शिविर सञ्चालन गरिरहेको छ। यसका साथै डेरी प्रवर्धन कार्यक्रमबाट पनि विज्ञ केन्द्रले काम गरिरहेको छ। थप सामग्री सहकर्मी नरिदत्त बडुबाट।
कुनै समय प्रत्येक घरमा 3-4 वटा भैँसी हुने बैतडीका घरहरू अहिले रित्ता हुँदै गएका छन्, जसले बजारमा भैँसीको दुध समेत पाउन मुस्किल हुन्छ। केही किसानहरूले थोरै भए पनि भैँसी पालन व्यवसायलाई छाडेका छैनन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बैतडीले यहाँका किसानहरूलाई भैँसी पालनतर्फ आकर्षण बढाउन शिविर मार्फत रोग निवारणका साथै गोठ सुधार अभियान समेत सञ्चालन गरेको छ।
राष्ट्रिय नीतिमा 2030 सम्ममा राष्ट्रिय पशुपन्छी खोप अभियान मार्फत यस बैतडी जिल्लामा पनि गाई भैँसीमा खोरेत रोग, लम्फी स्किन रोग जस्ता रोगहरूको विरुद्धका निमित्त खोप कार्यक्रमलाई जोड दिने कार्यक्रम समावेश गरिएको छ। यसबाट खास गरी भैँसी पालक कृषकहरूलाई बढी प्रोत्साहित गरी भैँसीको पाडापाडी उत्पादन, दुग्ध उत्पादनमा जोड दिने प्राथमिकरण गरिनेछ। र खास गरी हाम्रो अहिले बैतडीमा भैँसी प्रवर्धन कार्यक्रममा पहिलादेखि चलेको खरी रोगका कारण, जसको खरी रोगको खास कारण के थियो भने हाम्रो आहारा व्यवस्थापन, गोठ व्यवस्थापन र खोपका विषय र परजीवी जुगाको औषधिहरू खुवाउने एकदमै कम प्रचलनमा रहेको र यसलाई एकदमै विभिन्न तालिम, सञ्चार, सूचना प्रविधि मार्फत पनि हामीले आगामी वर्षमा उहाँहरूलाई सुसूचीकरण गरेर एकदमै प्रभावकारी बनाउने प्रयास गर्ने अपेक्षा लिएका छौँ। र साथै राष्ट्रिय उसमा चाइनाको कुनै एउटा कम्पनी र नेपाल सरकारको एउटा कम्पनीसित मासुको लागि एउटा सम्झौता भएको अवस्था पनि छ र हामीले यो गाई भैँसी खास गरी भैँसीलाई खोरेत रोगमुक्त बनाउन सक्यौँ भने यहाँका किसानहरूले हाम्रो पाडापाडीबाट बढीभन्दा बढी मुनाफा लिन सक्छन् भन्ने अपेक्षा गरिएको छ। यसले राष्ट्रिय अर्थतन्त्रमा समेत दिगो प्रभाव पर्ने कुरा अपेक्षा गरिएको छ।
अहिले विज्ञ केन्द्रले ग्रामीण क्षेत्रमा भैँसी पालक किसानहरूका लागि चुनौतीका रूपमा देखिएको खोरेत रोग लगायतका रोगहरूको निवारणका लागि शिविर मार्फत सेवा दिइरहेको छ। यसका साथै बजारमा दुध खपतका लागि स्थानीय डेरी सञ्चालकलाई डेरी प्रवर्धन कार्यक्रम मार्फत समेत सहयोग गरिरहेको छ।
82मा भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र पाटन बैतडीले दशरथचन्द नगरपालिकाको वडा नम्बर 2 मा डेरी उद्योग प्रवर्धन कार्यक्रम र दनपा 9मा डेरी प्रवर्धन कार्यक्रम रहेको थियो, जस अन्तर्गत दनपा 2 र 9मा सिद्धबाबा सहकारी मार्फत दुध तथा दुग्ध पदार्थ प्रशोधन संरक्षण गर्नका लागि डिप फ्रिज, खोया बनाउने मेसिन लगायत अन्य मेसिनरी औजारहरू वितरण गरिएको थियो र अन्य सामग्री दुग्ध व्यवसायीहरूलाई हस्तान्तरण गरेका छौँ भने दुग्ध उत्पादक अर्थात् गाई भैँसी पालक कृषकहरूलाई पनि दुध ढुवानीका लागि मिल्क क्यानहरू वितरण गरिएका छन्, जसले गर्दा सफा र सुरक्षित दुध घरदेखि बजारसम्म अर्थात् डेरी पसलसम्म पुगाउन उहाँहरूलाई सजिलो भएको छ।
विज्ञ केन्द्रबाट पाएको अनुदानले डेरी प्रवर्धनमा सहयोग पुगेको स्थानीय डेरी सञ्चालकहरूको भनाइ छ।
यो सामानको आवश्यकता थियो मलाई, यो खोया बनाउने मसिन जैसे अब डिप फ्रिज, तब इनमा अब सुविधा भयो, थोड़ा फायदा भयो हामीलाई। रखा कि स्टक रखा कि माल रखा के लिए भयो और सजी भयो। अब बनाउन के लिए सजिलो भयो। अब डज्जे नै भयो, कढाईमा डजन थियो, तला लागन थियो, चलाउने दिनभर चलाइराख्नु पर्ने थियो, आवश्यकै थियो हामीलाई, सख्त आवश्यकता थियो यो, त्यो पाइयो, ठिक भयो।
पछिल्लो समय नेपालले चीनसँग भैँसी निर्यातको सम्झौता गरेको छ, जसका लागि यहाँका भैँसीहरू निरोगी हुन जरुरी छ। तर ग्रामीण क्षेत्रमा बसाइसराई भैँसी पालक किसानप्रति सरकारको व्यवस्था, विभिन्न संक्रमण, घाँस तथा चरन क्षेत्रको अभावका कारण भैँसीहरू लोप हुँदै गएका छन्, जसका लागि सरकारले भैँसी पालक किसानहरूलाई आकर्षणका कार्यक्रमहरू ल्याउन जरुरी छ।
पछिल्लो समय नेपाल सरकारले चीन सरकारसँग भैँसी निर्यातको सम्झौता गरेको छ, जसका लागि यहाँका भैँसीहरू निरोगी हुन जरुरी छ। तर ग्रामीण क्षेत्रमा बसाइसराई, विभिन्न संक्रमण, घाँस तथा चरन क्षेत्रको अभावका कारण भैँसीहरू लोप हुँदै गएका छन्। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।